भारतीय television reality show Indian Idol season 3 का विजेता चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङ अब हामी बीच रहेनन्। 43 वर्षको उमेरमा आइतबार बिहान भारतको नयाँ दिल्ली स्थित आफ्नै निवासमा हृदयघातका कारण उनको निधन भएको खबरले सम्पूर्ण नेपाली भाषी संसारलाई स्तब्ध बनाएको छ। एकाएक आएको यो दुःखद समाचारले सङ्गीत प्रेमी, कलाकार र गोर्खा समुदाय शोकमा डुबेको छ। दार्जिलिङका पहाडबाट उदाएका प्रशान्त केवल एक सफल गायक वा अभिनेता मात्र थिएनन्, उनी सङ्घर्ष, आत्मसम्मान र पहिचानको जीवित प्रतीक थिए। सन् 1983 जनवरी 4मा पश्चिम बङ्गालको दार्जिलिङमा जन्मिएका उनी नेपाली मूलका सन्तान थिए, जसले आफ्नै जीवनकथा मार्फत लाखौँ मानिसलाई आशा देखाए। सानै उमेरमा बुवा मदन तामाङलाई दुर्घटनामा गुमाएपछि जीवनले उनलाई चाँडै परिपक्व बनायो। परिवारको जिम्मेवारी काँधमा परेपछि उनले पढाइ छोड्नु पर्यो र जीवनका कठोर यथार्थसँग सम्झौता गर्न सिके। अभाव, पीडा र सङ्घर्षबीच पनि उनले सपनालाई कहिल्यै मर्न दिएनन्। सङ्गीतको उज्यालो संसारमा प्रवेश गर्नु अघि प्रशान्त कोलकाता प्रहरीमा कन्स्टेबलका रूपमा कार्यरत थिए। प्रहरीको वर्दीमै इन्डियन आइडलको मञ्चमा उभिँदा उनले केवल गीत गाएका थिएनन्, आफ्नो पीडा, सपना र सम्पूर्ण गोर्खा समुदायको मौन आवाज पनि गाएका थिए। उनको सरलता, भावनाले भरिएको स्वर र अथक मेहनतले दार्जिलिङ, सिक्किम, नेपाल र भारतभरिका नेपाली भाषी दर्शकको मन जित्यो। अन्ततः उनी इन्डियन आइडल सिजन 3 का विजेता बने। यो जित व्यक्तिगत सफलता मात्र थिएन, यो सम्पूर्ण गोर्खा समुदायको आत्मगौरवको क्षण थियो। इन्डियन आइडलपछि प्रशान्तले नेपाली, हिन्दी तथा अन्य भाषामा थुप्रै गीतहरू गाए। उनका गीतहरूमा जीवनका पीडा, प्रेम र सरल अनुभूतिहरू स्पष्ट सुनिन्थे। गायनसँगै उनले नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो छुट्टै पहिचान बनाए। गोर्खा पल्टन, अङ्गालो यो मायाको जस्ता चलचित्रमा उनको स्वाभाविक अभिनयले दर्शकको मन छोयो। कलाकार मात्र होइन, समाजप्रतिको जिम्मेवारीमा पनि उनी सदैव अग्रसर रहे। विभिन्न कन्सर्ट र सामाजिक अभियान मार्फत उनी मानिसहरूसँग जोडिरहे। सन् 2021मा आमालाई कोभिड-19का कारण गुमाउँदा उनी गहिरो शोकमा डुबेका थिए, तर पीडालाई शक्तिमा बदल्दै आफ्नो कर्मयात्रा रोक्न दिएनन्। दुर्भाग्यवश आइतबार उनी स्वयं असामयिक रूपमा यो संसारबाट बिदा भए। प्रशान्त तामाङको योगदान गोर्खा समुदायका लागि ऐतिहासिक रह्यो। इन्डियन आइडल जित मार्फत उनले दार्जिलिङ, तराई, डुवर्स, सिक्किम, उत्तर पूर्व भारत, नेपाल र विश्वभर छरिएका गोर्खाहरूमा एकता, आत्मगौरव र पहिचानको भावना जगाए। उनको सफलताले सांस्कृतिक उपहास विरुद्ध आवाज उठाउन साहस दियो र हामी पनि सक्छौँ भन्ने विश्वासलाई बलियो बनायो। उनको निधनपछि कलाकारहरूबाट भावुक श्रद्धाञ्जलीहरू आइरहेका छन्। गायक प्रमोद खरेलले सामाजिक सञ्जालमा लेखेका छन्, कस्तो अप्रिय र अपत्यारिलो खबर सुन्नु पर्यो। प्रिय प्रशान्त तामाङ हामी बीच रहनु भएन। सङ्गीतकार अर्जुन पोखरेलले लेखेका छन्, नेपाली मनमुटुमा बस्न सफल इन्डियन आइडल हामी माझ रहेनन् भन्ने खबरले मन भारी भयो। यो खबर असत्य होस् जस्तो लागिरहेको छ। आत्माको चिरशान्तिको कामना। गायिका आस्था रथले भिडियो सन्देशसहित लेखेकी छन्, अन्ततः शान्तिमा विश्राम प्यारो प्रशान्त तामाङ दादा। सबै नेपाली भाषी नेपाली जातिका लागि यो ठुलो क्षति हो। विश्वास गर्न सक्दैन कि दादा अब छैनन्। उहाँ शान्त स्वभावका हाँस्यभाव भएका व्यक्ति हुनुहुन्थ्यो र सधैँ नेपालप्रति चिन्तित रहिरहनुहुन्थ्यो। प्रशान्त तामाङ आज शारीरिक रूपमा हामीसँग छैनन्, तर उनको स्वर, सङ्घर्षको कथा र गोर्खा समुदायलाई दिएको आत्मसम्मान सधैँ जीवित रहनेछ। उनी केवल एक कलाकार होइनन्, उनी आशा, पहिचान र प्रेरणाको नाम पनि हुन्, जो समय बिते पनि सधैँ सम्झनामा रहिरहनेछन्। उनको असामयिक निधनले परिवार, प्रशंसक र समग्र गीत सङ्गीत क्षेत्रलाई गहिरो शोकमा डुबाएको छ।